Guys, welcome back my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हाम्री ब्युटिफुल दिदी आज चट्ट राम्री बनेर आउनुभएको छ। खै हामी यत्तिकै हजुर के कस्तो हामी चाहिँ यसो घुम्न आएको छ होइन।
खिच्दा हुन्थ्यो होला नि है।
टक्क पुरा चिसो चिसो हावा चलेको छ, मौसम यस्तो दामी भएको छ कि मौसमले साथ दिएको छ होइन। हामी चाहिँ यो ठाउँमा आइसकेका छौँ। यो ठाउँमा म दुई तिनचोटि आइसकेको छु, सायद भ्लग पनि मैले राखेको त छु होइन। फेरि पनि आज हेरौँ, सबैजनाले साथ सपोर्ट र माया गर्न नबिर्सिनु होला भन्दै यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ अवश्य गर्नुहोला। र तपाईँहरूलाई जापानको बारेमा केही इन्फर्मेसन चाहिन्छ भने पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै गाइज एकदम मौसम त पनि दामी र
फोटो त खिच्नै पर्छ तपाईँहरू फोटो राख्दिनँ तर
ठाउँ पनि दामी छ। ओके गाइज, यो ठाउँको एकदम मजाले इन्जोय गरौँ र यो आनन्द उसलाई चाहिँ महसुस गरौँ गाइज।
रुमाल के त्यसले टी सर्ट के लिएर आयो भनेर
ओके let's go.
मैले त्यो हात
हाम्रो यात्रा कस्तो हुन्छ गाइज? भेना ल बोल्नुहोस् भेना, केही बोल्नु न, बोल्नु।
होइन भयो, मजा रहेछ यार, गर्मी भएको यार, रमाइलो भयो, आनन्द है, कति छ, न एसी चाहियो न के चाहियो होइन
आनन्द छ है, शीतल हावा लाग्छ, यस्तो दामी मौसम। कस्तो फिल भइरहेछ भेना आज?
है। त अहिले त मन प्रफुल्लित।
ब्युटिफुल मोटी ब्युटिफुल
भन न भन, अरू नि भन, त्यसो नभन
मोटी हुनुहुन्थ्यो, अहिले स्लिम हुनुभयो,
मोटी भयो भने त राम्री हुनुहुन्छ। अहिले अलि स्लिम हुनुहुन्छ, डाइटिङ गर्नुभएको छ, त्यही भएर खाना खानु छोड्नु भएको छ नि त, त्यसैले धेरै मोटी भएर होइन।
भएर मेन्टेन
दामी छ गाइज ठाउँ होइन,
एउटा फोटो
के गर्नु। यहाँको अब टक्क सुन्दर भ्यू हेरौँ होइन। भेना यस्तो ह्यान्डसम भएर बस्नुभएको छ, टक्क खतरा छ होइन। क्या दामी, यस्तोमा बस्न आउँदा अनि शीतल हुँदाखेरि कस्तो आनन्द लाग्छ होला क्या गाइज, एकचोटि फिल गर्नु गाइज। तर थकै पनि लागेको छ होइन। अहिले चाहिँ यहाँ चाहिँ अलिक घाम पऱ्यो क्या, त्यहाँ मुनि त यस्तो मिठो हावा चलिरहेको छ, दामी थियो होइन।
पानी आउँदा त सही हुन्छ होला है,
यहाँ यस्तो छ,
अस्तितिर कहिले बुवाहरू आउँदा नानीहरू आउँदा पानी
गाइज, दामी दामी छ है गाइज। नेपालमा यतिको पार्क हुन्थ्यो भने कति मजा आउँथ्यो होला, यतिको मिलाउने भने बबाल छ गाइज, दामी।
भने होइन
यदि टोकियोमा कोही हुनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस्। आउन त आइसक्नु भयो होला फेरि।
जाँदा मात्रै हेलमेट लाउने हो।
यहाँ चाहिँ पानी छ यहाँ मुनि, यहाँबाट झर्ने भरि भएपछि यहाँबाट बग्दै बग्दै जाँदा दामी हुन्छ गाइज। ब्युटिफुल गाइज, यहाँपट्टि टक्क कान्छीलाई लिएर आएर घुम्न पाउने भने यस्तो मजा आउँथ्यो होला, के गर्नु है।
ऊ हेर न त्यता त्यता कता
कान्छी नेपाल छिन् होइन, राम्रो छ गाइज, दामी beautiful place.
जाउँ न माथि। तर है बस्नु
Come to Japan भन्ने
फुट खेलाएर आउनु पर्दो रहेछ, राम्रो हुँदै फोटो आउँछ।
भइरहेछ।
बब्बाल छ है गाइज ठाउँ त होइन, दामी ब्युटिफुल होइन। यस्तो अहिले चाहिँ फुल फुल्या रहेछ कि होइन, फुल फुल्ने सिजन रहेछ, क्या दामी छ क्या। यस्तो छ विकसित भनेको यस्तो हुन्छ क्या। यता धेरै सानो गाउँ हो नि त होइन, सानो गाउँमा पनि यस्तो पुरा पार्क यस्तो दामी बनाएको छ कि होइन। त्यहाँको भ्लग आउँछ त्यहाँ पनि मजा लाग्ने आनन्द छ।
फोटो त नराम्रो आउँछ यसबाट, यता हेर त रोशन, यता हेर न
यो यो यो
हजुर
अलि यता उता
यो गर्मीमा चाहिँ होइन, अलि फेरि यता चाहिँ घामै लाग्यो क्या, तल कस्तो दामी भइरहेको थियो, अहिले चाहिँ घामै लाग्यो होइन, कस्तो औडा लाग्ने यो घाममा त। चाहिँ खासै म राम्रो देखिनँ, त्यहाँ म चाहिँ देखिनँ, अरू देखाउँछु होइन। यहाँको ठाउँ देखाउँछु। हाम्रो दिदी र भेना यस्तो हिँड्नुभएको छ, पुरा बब्बाल छ।
फोटो त है। ए भिडियो नै
यता बुढाहरू चाहिँ बल खेलिरहेको छन् होइन, नियन्त्रण बुढाहरू होइन। यस्तो खतरा छ हजुर। क्युट दिदी ब्युटिफुल होइन। म बिहे गरिदिने, दिदीको बिहे गरिदिने भन्ने सोचिरहेको छु क्या अब अनि मङ्सिर होइन। अलि चट्ट कोही राम्रो अलि लायकको मेरो दिदीलाई लायकको कोही केटा छ भने चाहिँ कमेन्ट गर्नु। म जस्तो पाएँ त्यस्तो केटासँग फेरि बिहा गर्दिनँ नि।
भ्याकेन्सी ओपन छ भन, भ्याकेन्सी ओपन छ भन।
भ्याकेन्सी ओपन छ है मेरो दिदीको लागि चाहिँ। सबैको पहिला म इन्टरभ्यू लिएर आएर अनि कस्तो छ के छ सबै चेक गरेर मात्र बिहे गरिदिन्छु गाइस।
यहाँ त छाता मेरो पनि चस्मा एकचोटि।
अब हामी चाहिँ माथि जाँदैछौँ, हिमाल चढ्दैछौँ गाइस, पहाड खतरा जङ्गलबाट होइन। नखाने दिदीले जाउँ त जाउँ गरेर, मलाई त खासै जाने मन त थिएन होइन।
किनकि अहिले फेरि बेलुका काम छ नि त, झ्याउ लाग्छ। दिदीले जाऊँ भनेर दिदीको इच्छा पुरा गरिदिनुको लागि हो होइन। यसको गाइस के खानुभयो? धेरै खाएर हो क्या यस्तो मोटो भयो, यत्रो त घाँस हाल्नु भयो हेर न गाइस, कत्रो घाँस हाल्नु भयो, घाँस हेर न बल्ल बल्ल खानुपर्छ।
त नि नेपालमा ल न यो
भेना यहाँ हेर्नु कत्रो घाँस हाल्न छ दिदीले, खाम्से दिदी
अलि टी सर्ट छैन, टी सर्ट रहेछ।
गाह्रो भयो। तपाईँको मासु घर छ कि बोक्नु? जङ्गल यस्तो डेन्जर छ गाइस,
मैले सधैँबाट बोकेकी होइन र, ल्याउ ब्याग मेरो विचार। अहिले भेनालाई ऊ भयो कि तिमीले सँगै
यस्तो छ जङ्गल चाहिँ डेन्जर, हरित छ। भेना ल, भेनाको ज्यान चाहिँ घट्छ ल तिवासी। यहाँ तल जङ्गल डेन्जर छ क्या हेर्नु न होइन, तल जान सकिन्न होला यस्तो जङ्गलमा गाइस। लास्टै गाह्रो भयो, हिँड्न सकेन। भेनामा पुगिसक्नु भयो, खुट्टा दुखे, उकालो हिँड्न नसकिँदो रहेछ गाइस, खुट्टा दुखे है, गाह्रो छ। आठ गम्बारो गम्बारो जङ्गल छ डेन्जर होइन। खतरा छ। लगभग हामी अब पङ्खामा आइपुग्न लाग्यो। यहाँ चाहिँ चेयर छ बस्नको लागि, यहाँ घडी छ होइन, यस्तो डेन्जर पुरा एनी टाइम यो यस्तो घडी पनि पुरा चलिरहेछ क्या, टाइम ठिक छ, फेरि टाइम करेक्ट छ क्या।
घडी छ कि बिजुलीबाट,
खतरा हो, खतरा हो नि है घडी यो, क्या भन, टाइम पनि करेक्ट छ क्या फेरि।
बिजुलीबाट भित्तामा बनाएको घडी।
यहाँ पनि बस्ने कुर्सी रहेछ।
यो टाउको परबाट घुम्नुपर्छ क्या यस्तो
भेना कहाँ गएर आउनुभएको? घाँस काटेर आउनुभएको हो?
एक भारी घाँस काट्न आएको, भारी पुग्यो। यो सबै मैले काटेको बारी घाँस।
भारी यहाँ काटेर यस्तो बनाउनु बसे।
होइन सर, सेम नेपालको जङ्गलमा पनि त यस्तै हुन्छ नि हाम्रो
हजुर
अहिले यता उता काट्नु छ,
जङ्गलमा है।
अँ यता नि मस्ती रहेछ घाँस है,
तिर्खा लाग्छ भनेर पानी ल्याएको भन न,
तिनीहरू भैँसीलाई घाँस पुऱ्याउनु पर्छ।
नत्र फेरि भरे दिन दुध दिन्न क्या, दिन्न क्या भैँसीले घाँस नहालिदिने नि
तिर्खा लाग्छ भनेर पानी ल्याएको।
राम्रो भैँसी अलि बैगुनी छ के, मिठो मिठो घाँस खोज्छ।
यहाँ त ऊ पनि हुनुपर्ने होइन काखो
हुन पर्ने त।
ऊ।
यो पङ्खा हो, यो हावा लागेकोलाई चाहिँ आफै पङ्खा नाच्छ क्या होइन। बाहिर चाहिँ यस्तो दामी छ। हाम्रो भेना यताउति घुम्नु भएको छ, हेर्नु भएको छ होइन, पप्पाले छ। यो चाहिँ वास्तवमा यस्तो क्या यो पङ्खा भनेको यो यही हो गाइस। म नेपाल छँदा युट्युबमा हेरेको थिएँ कि यहाँ देखिन्छ। के गर्नु नभएन।
यो चाहिँ गर्मी भएर एकदम जमेको के है, डिप फ्रिजमा राखेको पानी चाहिँ लिएर आएको, पग्लिँदै पग्लेन यार,
हजुर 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 पग्लेन है,
त्यहाँ होइन क्या
लास्टै साह्रो
यस्तो गर्मीमा पनि पग्लेन, गाह्रो छ,
पग्लेन यार, घामत रहेछ यो आइस।
हो। त्यसै गरेर त एकचोटि तल घुमिरहेको जस्तो गरेर ठिक्क धेरै टाउको
बिस्तारै पग्लिन्छ र। यो चाहिँ सिउनान सिटी चाहिँ यहाँबाट देखिन्छ खतरा होइन, कडा छ। मैले यहाँको भिडियो बनाएर पनि राखेको छु होइन गाइस, खतरा छ। हामी बस्ने चाहिँ यता साइडतिर, यता तर कडा छ है गाइस। यो चाहिँ पङ्खा हामी हेर्नलाई तलदेखि आएको, खतरा छ।
काटेर आयो
फाइनली गाइस हामी चाहिँ अब रुमतिर फर्किन लागेको।
त्यो चाहिँ धेरै
अब एकछिनमा फेरि काम छ होइन। ठाउँ त खतरा देखिएछ पुरा भिडियोमा त।
माइन्ड फ्रेस भएको थियो। अब फेरि काममा जान भन्दाखेरि
अँ भने काममा जाने भनेपछि अब मनै उ भइगयो फेरि।
दिनभरिको फ्रेस रिफ्रेस त फेरि रिफ्रेस नै हो गर्नुपर्ने हो।
अँ फेरि उयो भयो, गाह्रो छ जिन्दगी, गाह्रो छ। अब नेपाल गएर एक महिना मजाले बसेर आउने हो कि होइन, सबै चिजमा टेन्सन मुक्त।
एक महिना त भाट पनि जान्छ हौ।
त्यही त्यो त त्यही हो, कति चाँडो जान्छ एक महिना, 2-3 महिना बस्न पाएको अब मजा आउँथ्यो त।
यामागुची सिउनान सितोकुयामा भन्ने है गाइज यो ठाउँ बब्बाल छैन। देख्दा त छिटो खतरा देखिन्छ, के गर्नु। हेन्डक्यास चाहिँ पाउँदै पाउँदैन है गाइज। हेन्डक्यासको आश नगर, 28 घन्टाको आश गरेर आऊ।
मच्छीले कति ठाउँ टोकेछ यार मच्छीले त।
म चाहिँ त गयो हाफ लाएर क्या। पेनाले ड्राइभिङ गर्नुभएको छ।
ठिक यार।
पेनालाई धेरै धेरै धन्यवाद हामीलाई घुमाएर लिएर आएकोमा।
होइन होइन केही छैन।
फेरि फेरि पनि अनेक आइतसिमास।
इए इए दाइजोबु देश।
यसो
सेल्फी हेर।
अन्जुलाई नि खिच्दिउ रे मात्र भएर तिमी
फर्स्टमा प्लान बनाएको चाहिँ हाम्रो यो मोटी दिदीले, मोटी दिदीलाई नि धेरै धेरै आरिगातो गोजाइमास, आरिगातो गोजाइमास।
अलिक गोरी आउनु पऱ्यो, म त काली आएँ अहिले।
फेरि पनि योरोसिको अनेक आइतसिमास।
हाई
केही बोल न अन्जु।
बोल्नुहोस्।
दाइजोबु।
दाइजोबु देश।
今度も行きたいですが、でも時間もないし、